नमस्कार दर्शकवृन्द, हामी यति बेला उपस्थित भइसकेका छौँ गोर्खा स्टार टेलिभिजन मार्फत तपाईहरुको साप्ताहिक राशिफल लिएर। तपाईको 23 देखि 29 गतेसम्मको दिनहरू के कसरी वीतीत हुन्छ, के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा उपस्थित भइसकेका छु राशिफलहरू लिएर। पहिलो राशि रहेको छ मेष राशि। यस राशिका यो साताका लागि मनमा वैराग्य भावना पलाउन सक्छ। व्यवसायमा मन्दी आउनेछ। सोमबारबाट मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। यो साताका लागि शुभ अङ्क 3, 5 र शुभ रङ्ग सिन्दुरे वा हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजीको पूजा अर्चना गरी गएको कार्यबाट अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशिको लागि यो साताका लागि धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने सम्भावना छ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। मध्य सातामा महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। दाम्पत्य जीवनमा एक किसिमले निराशता आउन सक्छ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ्ग गुलाबी वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व मा सरस्वतीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो सातामा धर्म, कर्म, परोपकार र समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। नयाँ उद्योग र वा रचनात्मक काममा जुट्ने समय छ। काम गर्ने जोस जागर र हिम्मत बढ्नेछ। शुभ कार्यको चर्चा चल्नेछ। साताको अन्त्यमा ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। यो साताका लागि शुभ अङ्क 1, 7 र शुभ रङ्ग निलो वा घुर्मैलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका काम समेत सम्पादन हुन सक्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। पारिश्रमिक अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। रोकिएको धन हात पर्न सक्छ। यो साताका लागि शुभ अङ्क 1, 4 र शुभ रङ्ग सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता मङ्गलामुखीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। जीवनसाथीसँग राय बाजिनेछ। कर्मक्षेत्र पनि सङ्घर्षशील रहनेछ। बिहिबारबाट बुद्धिको उपयोग गर्दा जटिल ठानिएको कार्यहरू सम्पादक हुन सक्छ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ्ग सेतो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेका लागि यो साता सामाजिक क्षेत्र वा नोकरीबाट मान सम्मान मिल्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। रमाइलो यात्राको योग रहेको छ। रोकिएका काम पुनः सुरु हुन सक्दछ। वाहन लाभ पनि हुनेछ। मध्य सातामा विचार पुर्याएर निर्णय लिनु राम्रो होला। यो साताका लागि शुभ अङ्क 5, 7 र शुभ रङ्ग आकाशे निलो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु अघि शिवजीको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता धार्मिक सांस्कृतिक समारोहमा सरिक हुने सम्भावना छ। सुन्दर पहिरनले व्यक्तित्व निखरता ल्याउनेछ। वाणिज्य क्षेत्रबाट विशेष लाभ मिल्नेछ। परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। नोकरी गर्नाले मान सम्मान पाउन सकिनेछ। यो साताका लागि शुभ अङ्क 4, 8 र शुभ रङ्ग गुलाबी वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा धेरै लाभ लिन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता आफन्तहरूको सहयोगले कार्य अगाडि बढ्नेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ्ग हरियो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको भगवानको ध्यान गरी आरम्भ गर्दा अधिक लाभ लिन सक्नुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि यस सातामा ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। कार्य सम्पादनमा समस्या आउला। वैदेशिक क्षेत्र कमजोर रहनेछ। सामान हराउने वा चोरी हुने भएछ। साताको अन्त्यमा रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। यस साताका लागि शुभ अङ्क 5, 9 र शुभ रङ्ग रातो वा घिउ रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व काल भैरवको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यस साता चिताएको कामले तीव्रता लिनेछ। व्यापार व्यवसायमा सफलता पाइनेछ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साताको अन्त्यमा घरायसी काम धन्दाका लागि खट्नु पर्नेछ। परिवारमा मायामा कमी आउनेछ। यो साताका लागि शुभ अङ्क 3, 8 र शुभ रङ्ग निलो हो। कुनै शुभ कर्म गर्न पूर्व वा यात्रामा जानु अघि नवग्रहको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यस सातामा राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। वाहन लाभको योग पनि छ। मध्य सातामा नजिकका व्यक्तिबाट कार्यमा बाधा आउनेछ। प्रेम प्रेमिका बीच खिन्नता बढ्नेछ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ्ग सुन्तला वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको स्मरण गर्नाले सफलता हात पर्नेछ। मीन राशि। मीन राशि हुनेको लागि यो साता फलदायी रहनेछ र शुभ कार्यको चर्चा चल्नेछ। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्दछ। धार्मिक यात्राको योग पनि रहेको छ। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछ। मिठान्न भोजन प्राप्त होला। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ्ग सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व सूर्यको दर्शन गरी यात्रा आरम्भ गर्दा सफलता हात पर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको यस हप्ताको शुभ दिन शुभ होस्, यही हामी कामना गर्दै हस्, धन्यवाद।